Hello, good morning. आजको न्यू भ्लगमा आज आछौँ हामी यतै सेती खोला है, घारीपाटनभन्दा थोरै मुनिपट्टि रातो पहिरा भन्ने ठाउँमा केटाहरू झर्दैछ। इन्टेक 2027को बोइजहरू र साथमा इन्टेक 2027/28को नयाँ भाइहरूको साथमा केटाहरू तल झर्दैछ। यहाँ सिँढीको आज थाइपाहरूको ट्रेनिङको लागि ब्रिगेड गोर्खा बोइजहरू तल झर्दैछ। चाहिँ हामीले यहाँ सेटहरू हान्नेछौँ र हाम्रो रेगुलर ट्रेनिङहरू क्लासहरू धमाधम चलिरहेछ। नयाँ एडमिसनहरू पनि ओपन भइरहेछ र भर्ना धमाधम भइरहेको अवस्था छ। हामी चाहिँ यहाँ तल सेतीको किनारमा आइसकेको छ। तल देख्न सक्नुहुन्छ तपाईँले मिठो सेती खोलाको भ्यू, पोखराको शान, पोखराको मुटुबाट बग्ने, पोखराको सहर हुँदै बग्ने एउटा एकदमै सुन्दर नदी, सेती नदी, सेती खोला देख्न सकिन्छ। तलपट्टि केटाहरू लेग चेक गर्दैछ। अब केही समयमा सिँढीको सेट गर्नेछ। निकै ठुलो ताल जस्तो पनि बनाएर छ त्यहाँ चाहिँ। अहिले चाहिँ एकदमै बाक्लो टाइपको चाहिँ झरेको छ। भाइहरू चाहिँ सुरु गरिसकेको छ यात्रा। यहाँबाट जाँदा लेफ्ट हो नन स्टप, राइटबाट झर्नेछ। केटाहरू धमाधम अगाडि बढिरहेछ। इन्टेक 2027को फेज 1 पास भइसकेको केटाहरू र मिक्स जीसी टोली पनि छ यहाँ। ओके, ल, चलो ए ग्रुप, चलो ए ग्रुप। ओके, बी ग्रुप पनि लाइन मिला, B group, second B group. केटाहरू चाहिँ सुरु गरिसकेको छ मर्निङको फिजिकल ट्रेनिङबाट running. Okay, B group line मिल्दै गएर ए ग्रुप माथि चढिसकेको छ। नेक्स्ट ग्रुप आइसकेको छ बी ग्रुप। बी ग्रुप पनि अगाडि बढ्दैछ मर्निङको चाहिँ फिजिकल ट्रेनिङको लागि। आफ्नो ग्रुप नछोडिकन पक्का पक्का दौडिनु पर्यो बोइजहरू। Well done boys, well done. राम्रो छ है, बेसमा झप्प जाने के सी ग्रुप लाइन मिल्दै गर। धेरै पछि चाहिँ हामी यहाँसम्म नारेश्वर मन्दिर परिसर, तपाईँ ठ्याक्कै घारीपाटनबाट अलिकति थोरै मुनिपट्टि, घारीपाटन चोकबाट। ठिक छ, ठिक छ केटाहरू। ल, जाऊ, जाऊ, माथि जाऊ। ल, केटा चाहिँ धमाधम मर्निङको ट्रेनिङ चलिरहेछ अहिले। झप्प, झप्प, झप्प। Brigade Gorkha Boys इन्टेक 2027/28को भाइहरू छ हामीसँग। केटाहरू धमाधम ट्रेनिङ चलिरहेछ है। बहुत मेहनत गर्दैछ हाम्रो केटाहरूले। Brigade Gorkha Training Centre, Amarsingh Chowk, Pokhara, ब्रिटिश आर्मी, सिङ्गापुर पुलिस फोर्समा धमाधम पूर्व तयारी ट्रेनिङहरू, क्लासहरू चलिरहेछ। हजुरहरू पनि जोइन गर्न चाहनुहुन्छ भने brigade Gorkha Training Centre, Amarsingh Chowk, पोखरामा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि कन्ट्याक्ट नम्बर 9824108609, 9824108609। गाइस, केटा धमाधम मेहनत गर्दैछ भने तलपट्टि चाहिँ मिठो सेती खोलाको भ्यू अझै नजिकबाट चाहिँ देखाउने छु तपाईँहरूलाई। आमामामाम, सही देखिरहेछ है खोलाको भ्यू चाहिँ। यो तरिकाको तल बग्दै गइरहेछ आफ्नै तालमा है।
Welcome, हाम्रो चाहिँ यहाँ बी ग्रुपको धावकहरूले सिधी हान्दैछ। हाम्रो चाहिँ यो फिफ्थ सेट स्टार्ट हो भने हाम्रो चाहिँ लास्ट अब वान सेट छ, त्यसपछि चाहिँ हाम्रो स्पिडको सेट हुने छ। एउटा आयो आयो आयो, नो ग्याप, ग्याप नछोडिकन आयो। बी ग्रुपको धावकहरू म्याक्सिमम् फेज वान गरेको टोलीहरू छ यहाँ चाहिँ। ल आयो आयो आयो। Hello, good morning everyone. आज चाहिँ मन्डे, हाम्रो चाहिँ आज मन्डेको त्यो चाहिँ विकली सिडी हुने गर्दछ र आज चाहिँ आजको सिडी चाहिँ यहाँ, आजको सिडी चाहिँ यहीँ सेती खोलाको साइडमा, एउटा सेती खोलाको साइडमा रहेको छ र हाम्रो केटाहरू चाहिँ बिग्रो केटाहरू जाँदै ग्याप भएको केटा थोरै थोरै अगाडि फर्स्ट म्यान अगाडि पुगिसक्यो, हामी चाहिँ पछाडि नै छौँ। हामी चाहिँ आजको ट्रेनिङ चाहिँ मिठो भइरह, पसिनाले खलखल्ती, मौसम नि उस्तै छ, घाम नि लागेन। यहाँ चाहिँ एउटा मन्दिर रहेछ, मस्त पसिना आउनु पऱ्यो क्या।
देख्न सक्नुहुन्छ हाम्रो यहाँ धावकहरू
धावकहरू यहाँ हाम्रो टाइट
झापाली भाइ, भाग भाग झापाली भाइ।
स्याङजाली,
राम्रो यहाँ ब्रिगेडको धावक
हाम्रो यहाँ उज्जवल दाई, ह्याप्पी बर्थडे उज्जवल दाई।
मेरो दाइ, मेरो दाइ भन्न।
हामी छ भने
म मोहन गुरुङको साडु रोहन थापा।
सेट सकेछ यो ग्रुपको।
झर्दै हुन्छ सबजना। ओ के हो जादुको फेस त ट्र्याक गर्छ त यार, है फिनिकै घुम्तिर यो टिम त यार। यतातिर चाहिँ यस्तो छ, यतातिर यस्तो छ सबै। भिडियो यताको गरेको छ तर भिडियो यताको भइरहेको छ क्या पछाडिपट्टिको।
हाम्रो बी ग्रुपले चाहिँ अब स्पिडको सेट हान्न गइरहेको छ र हाम्रो केटाहरू चाहिँ यहाँ रहेको छ। ल बी ग्रुपको दाउ सब आइज है, लास्ट मिनट है, ग्यापमा आइज, ग्यापमा समूहमा आइज, स्पिड हुन्छ। खोइ बी ग्रुप कहाँसम्म हो खोइ? लास्ट 6 सेट। ल बल्ल फर्स्ट सेट कम्प्लिट भएछ हाम्रो चाहिँ स्पिडको फर्स्ट सेट कम्प्लिट। केटाहरू चाहिँ बसिरहेको छ। आजको ट्रेनिङ चाहिँ बल भयो। यहाँ देख्न सक्नुहुन्छ आरुनी भल्ला केटाहरूको लागि डाइट।
हाई भनिदेऊ,
आऊ, त्यो मम्मी माथि हुनुहुन्छ, त्यो मम्मी माथि हुनुहुन्छ, आऊ जाउँ।
नमस्ते गरिदेऊ न। जाऊ।
नमस्ते हजुर।
गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो के अरे यता सेतीको कोचमा के अरे सिँढीको ट्रेनिङ थियो, अनि अहिले चाहिँ हामी सिँढीको सेटहरू हानेर बसिरहेको। आज चाहिँ जस वातावरण चाहिँ एकदम रमाइलो छ। सो के अरे यहाँ चाहिँ हाम्रो भर्खरै न्यू स्टुडेन्ट होस्टेल जोइन भएको कति भयो नि?
होस्टेल जोइन भएको 4 दिन भयो।
ए, आफ्नो बारेमा इन्ट्रोडक्सन देऊ न त।
मेरो नाम चाहिँ रोशन गिरी हो। मेरो घर चाहिँ भद्रपुर झापा हो र म चाहिँ होस्टेल जोइन भएको 4 दिन भयो। म चाहिँ ब्रिटिस आर्मीको लागि हो र मेरो इन्टेक चाहिँ 2028 को हो र म चाहिँ ब्रिगेड गोर्खामा मेरो साथीले गर्दा आएको। ट्रेनिङ एकदम राम्रो भएको छ।
ए, अनि यहाँको फेसिलिटिजहरू पनि भनिदेऊ।
यहाँको फेसिलिटिजहरू एकदम राम्रो छ। ट्रेनिङ झन् एकदम राम्रो छ। एजुकेसन त अब हुनै बाँकी छ।
बेस्ट अफ लक है 28 इन्टेकको लागि।
अहिले यहाँ सेटहरू हान्दैछ, अब सकिन सकिन लाग्छ, लोद परिसक्यो हाम्रो केटाहरू चाहिँ। अब सेट हानेको हानै गर्दा गर्दा ल ल लास्ट सेट बाबु है, लास्ट सेट पुरा गरेर अहिलेको लास्ट सेट चाहिँ फेरि रोकिँदैन नि, नन सब माथिसम्म
साथी, साथीको घर चाहिँ कता पऱ्यो नि?
गुड मर्निङ साथी। मेरो यहीँ कास्की। अनि तिम्रो?
मेरो चाहिँ बर्दिया जिल्लाबाट। अनि ब्रिगेड जोइन गरेर कति भयो नि?
मेरो भयो 1.5 वर्ष जति। तिम्रो कति भयो?
मेरो करिब भयो 2 वर्ष भयो पुग्यो, अस्ति जेठमा 2 वर्ष पुग्यो। अनि साथीको फेज 1 सेलेक्सन कट्यो होला नि?
अँ, कटिसक्यो, राम्रै भयो। तिम्रो कस्तो भयो?
मेरो नि एकदम राम्रो भएको छ। अनि लास्ट इयर पनि देखाएको होला नि साथीले?
हजुर, लास्ट इयर नि यहीँबाट देखाएको। त्यसपालि चाहिँ अहिले फिजिकल अलिक कम थियो, अहिले चाहिँ अलिक बढाएर गर्ने हो। कस्तो थियो तिम्रो पहिलाको पालि?
मेरो चाहिँ फिजिकल त ठिकै हो कि, तर एजुकेसन चाहिँ पोहोर साल अलि कम आएको थियो।
हजुर।
पोहोर सालको तुलनामा योचोटि चाहिँ एजुकेसन बेस्ट आएको छ। यसै गरी फिजिकल पनि यसै गरी बेस्ट लगिरहेको छु। आशा छ फेज 2 पनि राम्रो हुनेछ। अनि साथीको फेज 2को लागि फिजिकल राम्रो भइरहेको होला नि?
राम्रो भइरह। यहाँ ट्रेनिङ अहिले झन् अलि हार्ड गर्न हार्ड हुँदै गयो, राम्रो गर्दै हो। तिम्रो पनि राम्रो भइरह भन्ने आशा गर्दछु।
मेरो नि राम्रो भइरहेको छ। फेज 1को एजुकेसनले गर्दा पनि अहिले अलि जोस आएको छ अनि राम्रो भइरहेको छ।
अनि ब्रिगेड चाहिँ कसरी चिनेर आयो त यहाँ?
म चाहिँ ब्रिगेड सोसियल मिडियामा मतलब टिकटकमा हेर्थेँ, गुरुजीको भिडियोहरू, पुरानो दाईहरूको भिडियोहरू पनि हेर्थेँ, त्यही मार्फतबाट आएको।
हजुर।
अनि तिमी नि?
म चाहिँ घर नजिकै हो, अनि यहाँ ग्राउन्डमा दौडिरहेको देख्थेँ, अरूहरू सेन्टर पनि देख्थेँ, तर यही सेन्टर अलिक राम्रो लागेर यहीँ आएँ।
ए, अनि अब ठिकै छ साथी, अब यसै गरी राम्रो मिहिनेत गरेर फाइनलसम्म पुग्नुपर्छ सँगै।
हजुर।
एजुकेसन पनि राम्रो आएको होला।
हजुर, राम्रै आयो।
यसै गरी अब फेज 3 पुगेर सँगै डोको हानेर सँगै भर्ती लाग्नुपर्छ।
हस् साथी, कङ्ग्रेचुलेसन तिमीलाई, ए बेस्ट अफ लक।
ओके साथीलाई।
ए ल, नाइस टु मिट you साथी, बेस्ट अफ लक।
ओके, तिमीलाई पनि बेस्ट अफ लक।
कहाँबाट आएको नि?
म स्याङ्जाबाट।
मेरो नाम चाहिँ मनोज गुरुङ, म चाहिँ लमजुङबाट आएको।
मेरो नाम चाहिँ विवेक आले।
अनि कति वर्ष भयो, कति भयो आएको?
म 6 महिना भयो।
म जोइन भएको चाहिँ लगभग 6 महिना जति हुन लाग्यो। र तिम्रो नाम चाहिँ के हो साथी?
मेरो नाम दिलबहादुर राणा, म बुटोल जिल्लाबाट, ए रूपन्देही जिल्ला, बुटोल 19। म ब्रिगेड जोइन भएको 6 महिना भयो। अनि यो 6 महिनाको ट्रेनिङमा राम्रै भइरहेछ मेरो। यो फिजिकलहरू पनि राम्रो भएछ, ब्रिगेड एकदम राम्रो छ। म आफ्नो बाजेको थ्रुबाट आएको।
हजुर।
अनि हजुरहरू कसरी आएको भन्नु त?
म चाहिँ मम्मीले यसो वेबसाइटहरूमा देख्नुभएछ, अनि त्यो भएर आएको।
अनि मनोज चाहिँ?
म चाहिँ दिदीले टिकटकहरू हेरिरहन्थ्यो र त्यसकै थ्रुबाट आएको।
कस्तो लाग्छ त ब्रिगेड अहिले, कस्तो छ बसाइ?
राम्रो छ।
ब्रिगेड चाहिँ एकदम राम्रो छ, पढाइहरू र फिजिकलहरू र बस्नेहरू नि सबै राम्रो छ, सबै इम्प्रुभ भइरहेको छ।
सेसन डेट कहिले छ, कहिले परेको?
मेरो
कुन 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 उसमा भरेको फर्म, बिए हो कि जिसी?
म चाहिँ जिसीको लागि भरेको, असार 4 गते छ मेरो सेलेक्सन।
मेरो चाहिँ अब पर्सि छ 20 गते बिएको लागि।
ल ल, अल the best तिम्रो लागि।
All the best.
Thank you.
साथीले राम्रो गरेर आउँछ भन्ने आशा छ।
हस्।
ल, नाइस टु मिट you सबै केटाहरू।
Nice to meet you.
ल, best of luck.
Best of luck.
Thank you साथी, thank you.
दामी भयो नि आज सिँढी, खतरा भयो होइन, बबाल भयो नि।
हामी चाहिँ भर्खर के अरे सिँढीको ट्रेनिङ गएर भर्खर हामी होस्टेलतिर फर्किँदैछौँ। सबैजना होस्टेलमा ब्याक हुँदैछौँ। देख्न सक्नुहुन्छ
अहिले चाहिँ केटाहरूको यो सिडीको ट्रेनिङ पछि होस्टेल आएर थाई पावर हुँदैछ यहाँ सबैजना। हाम्रो यहाँ चाहिँ हाम्रो भाइको ओहो बडी त कडा छ त भाइ, कसरी बनायो यस्तो बडी?
यो ठ्याक्क यो अलिअलि त्यो के भन्छ अरे सेटअप हानेर हेभिङहरू हानेर हार्डवर्क गर्नुपर्छ यसलाई।
सेटअप हानेर योपालि भर्ती भइन्छ त फिक्स?
ढुक्क ढुक्क
ढुक्क है, ढुक्क। ल ठिक छ, ठिक छ।
अगाडि भन्नु उयो राख्नु, उयो पोलमा राख्नु न हाम्रो।